नमस्ते सम्पूर्ण साथीहरूलाई। आज हामी फेरि पुनः यो मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 8 स्थित रहेको सावित्री बाख्रा फार्ममा आएका छौँ। धेरैभन्दा धेरै साथीहरूले हामीले पहिलो बनाएको भिडियो जुन बाख्रा पालन सम्बन्धित थियो त्यो चाहिँ 14-15 हजार मान्छेहरूले हेरिसक्नु भएको छ र उहाँहरूको जिज्ञासा विशेष गरी बाख्रा पालनमा चाहिँ घाँस के कस्तो हुन्छ, कुन कुन प्रकारको घाँसहरू चाहिन्छ भन्ने खालको जिज्ञासा थियो। त्यही जिज्ञासालाई समाधान गर्नका लागि हामी फेरि पुनः यही सावित्री बाख्रा फार्ममा आइपुगेका छौँ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो जति देखिरहनु भएको छ यो यही बाख्रा पालनकै लागि लगाइएको घाँसहरू हुन्। यो त डाले घाँसहरू पनि छन्। यसै सम्बन्धमा हामीसँग सावित्री बाख्रा फार्मका प्रोपाइटर पनि हुनुहुन्छ, जो चाहिँ निकै लामो समय वैदेशिक रोजगारमा बस्नु भएको थियो र पुनः देशमै के गर्न सकिन्छ, बाख्रा पालनको माध्यमद्वारा आर्थिक आर्जन पनि गर्न सकिन्छ भन्ने हेतुले यहीँ 6-7 वर्षदेखि यो पेसामा आबद्ध हुनुहुने हाम्रो प्रोप्राइटर हुनुहुन्छ। उहाँलाई म आफ्नो परिचयसहित पहिलो आफ्नो केही कुराहरू दर्शकवृन्दलाई भनिदिन अनुरोध गर्दछु। त्यसपछि हामी घाँसको कुरा गर्नेछौँ।
नमस्कार, म रमेश सुवेदी, सावित्रा बाख्रा फार्म सञ्चालक। हामी विगत 6 वर्षदेखि बाख्रा पालन गर्दै आएका छौँ। त्यसको साथसाथै हामीले अब घास खेती पनि हामीले गरिरहेका छौँ। बाख्रा पालन, बाख्राको लागि चाहिने घाँसहरू पनि हामीसँग यहाँ उपलब्ध छ। विभिन्न बहुवर्षीय घाँसहरू अनि डाले घाँसहरू, सिजनल घाँसहरू पनि यहाँ उपलब्ध छ।
यो एउटा कुरा भनिदिनु, अब यो जस्तै यो बहुवर्षे घाँसहरूमा तपाईँहरूले कुन कुन घाँसहरू लाउनु भएको छ?
बहुवर्षमा अहिले हामीसँग नेपियर छ, नेपियर CO4, भटमासे छ, मेन्दोला, स्टाइलो घाँसहरू हामीसँग उपलब्ध छ बहुवर्ष।
हजुर, सबै किसिमको तपाईँहरूले अहिले जुन तपाईँले नाम लिनुभयो यो सबै घाँसहरू चाहिँ यहाँ एभाइलेबल छ।
हजुर, यहाँ चाहिँ अहिले यो नेपियरहरू भयो, यो
हजुर, यो देखेको नेपियर
हजुर, यो नेपियर
हेर्दाखेरि चाहिँ यो मकै जस्तो छ होइन त?
मकै जस्तो, यो चाहिँ नेपियर CO4 हो, यो चाहिँ अर्को नेपियर CO3 हो।
हजुर हजुर, नेपियरको पनि बहु प्रजाति हुन्छ।
अनि भटमासे त्यो विभिन्न प्रजाति हुन्छ। अहिले सुपर नेपियर पनि आएको छ, त्यो चाहिँ हामीसँग अहिले उपलब्ध भइसकेको छैन।
यो घाँस बहुवर्षे भनेपछि वर्षैभरि हुने हो।
हजुर, वर्षभरि एकपल्ट रोपेपछि तपाईँलाई 5-7 वर्ष यसो जरा नमरुन्जेलसम्म यो काट्दै जानुहुन्छ, हाँगा फाल्दै जान्छ, बढ्दै जान्छ।
हजुर, फेरि
एक
यसको के हुन्छ, सुरुमा बिरुवा चाहिँ कस्तो हुन्छ, एउटा एउटा हुन्छ
बिरुवा एउटा एउटा रोप्ने,
कि त्यो कोदो रोपे जस्तो हो?
कोदो रोपे जस्तै हो, लगभग एक हातको फरकमा रोप्ने, एउटा एउटा रोप्ने।
हजुर
अनि अलिक बढी चाहियो भने चाहिँ अनि त्यो काट्ने, अनि त्यसले हाँगा फाल्दै जान्छ, हाँगा फाल्दै जान्छ।
हजुर हजुर,
अनि त्यसपछि यो अब अलिक छिटो चाहियो भने सिँचाइको सुविधा हुनु पऱ्यो यसलाई, पानी
पानी कसरी लाउनुपर्छ? लाउँदाखेरि
धेरै सुक्खामा राख्नु भएन यसलाई, सिँचाइ पुरै सिँचाइ गर्ने, सिँचाइ गर्दा अनि अलिक छिटो चाहियो भने युरियाहरू छिर्दा पनि अलिक छिटै आउँछ।
युरिया पनि लाउनु पर्यो।
हजुर, युरिया पनि लाउनु पऱ्यो।
त्यसै गरी यो त भयो बहुवर्षे घाँस तपाईँले भन्नुभयो, एउटा भन्नुभयो नेपियर होइन, नेपियर यो CO4 भन्नुभयो, त्यसपछि यो CO3।
नेपियर CO4, CO3,
नेपीयर मात्रै नाम गरेको पनि निकै सुनिन्छ हामीले, त्यो चाहिँ कस्तो हुन्छ, यस्तै हो कि?
ए नेपियर यही हो, जस अहिले चलन चल्ती सबैतिर पाउने चाहिँ यही हो।
भनेपछि यो बाख्राले रमाएर खान्छ यसलाई होइन त?
हजुर, राम्रोसँग खान्छ बाख्रालाई।
डाले घाँसमा चाहिँ?
डाले घाँसमा हामीसँग अहिले बकाइनो छ, इपिल इपिल, किम्बु, अनि खरी छ, पटमिरो, कदम, बकाइनो, अनि खमारी छ।
हजुर हजुर हजुर
विभिन्न धेरै प्रजातिका घाँसहरू छन् हामीसँग। स्पेसली चाहिँ अब इपिल इपिल अनि किम्बु, टाँकी झन् साह्रै राम्रो हो।
हजुर,
वर्षमा मिलाएर काट्यो भने 3-4 पल्ट काट्न मिल्छ यो घाँसहरू।
किम्बु त मलाई चाहिँ थाहा थिएन बाख्राले यसरी राम्ररी खान्छ भनेर होइन। किम्बु पनि के अरे डाले घाँसको रूपमा प्रयोग हुँदो रहेछ।
हजुर, बाख्राको लागि एकदम राम्रो घाँस हो किम्बु घाँस।
त्यसै गरी यो तपाईँले अर्को के भन्नु, कदम पनि खान्छ?
कदम पनि खान्छ। कदम चाहिँ यो अहिलेको सिजनभन्दा जाडो महिनामा जुन अरू रुखमा पातहरू भयो भने त्यतिखेर त्यो उसमा हुन्छ, त्यतिखेर कदम पनि राम्रोसँग खान्छ बाख्राहरूले।
हजुर, सबैभन्दा पोसिलो भनौँ न बहुवर्षे डाले घाँस होइन, पोसिलो चाहिँ बाख्राहरूको लागि एकदमै राम्रो घाँस चाहिँ के तपाईँहरूको अनुभवमा के छ?
हजुर, हाम्रो अनुभवमा चाहिँ इपिल इपिल छ, अनि किम्बु पनि छ, अनि भटमासे, अनि स्टाइलो।
हजुर हजुर, यो के छ, यो डाले घाँस निकै अग्लो अग्लो हुने हो कि भटमासे भन्दा त भटमासकै बोट जत्रो हुने हो कि?
भटमासे जस्तो हुन्छ, यत्रो अग्लो हुन्छ, त्यो पनि काट्दै जानुहुन्छ, हाँगा फाल्दै जाने त्यसले पनि, त्यो पनि काटे काटे
हजुर, भनेपछि एकपटक ल्याएर लगाइसकेपछि भनेको पुनः बिरुवा खोज्दै जानु पर्दैन।
पुनः जानु परेन।
अब जस्तै
अब यसलाई विस्तार गर्नु पऱ्यो भने फेरि त्यही उखाल्ने, फेरि विस्तार गर्दा भयो, एउटा एउटा गर्दा फेरि रोप्दा भयो।
हजुर फेरि अर्कोतिर रोपिदिने। अब जस्तै तपाईँलाई जस्तै नयाँ मान्छेहरू जो बाख्रा पालन गर्नुहुन्छ, अब घाँस चाहियो होइन, अब घाँसको लागि उहाँहरूले सम्पर्क गर्नु तपाईँ जस्तो सुरुमा तपाईँहरूले घाँस ल्याउँदाखेरि कहाँबाट ल्याइदिनु भयो त?
हजुर हजुर, सुरुमा त हामीहरूले त्यति नेपालमा चाहिँ पर्याप्त थिएन, हामीहरूले खोज्दै खोज्दै गर्दै हामीसँग धेरै प्रजातिका बनाएको छौँ।
हजुर,
चाहिनेहरूलाई हामी यहीँबाट पनि उपलब्ध गराउन सक्छौँ।
के छ, निःशुल्क हो कि सशुल्क हो त्यो चाहिँ भनिदिनु पर्यो।
अनि निःशुल्क त होइन, सशुल्कै हो।
सशुल्क। जस्तै डाले घाँसहरू चाहिँ कसरी प्रति गोटाको कसरी प्राप्त हुन्छ?
हजुर, डाले घाँस हामी अहिले 10 रुपियाँ गोटा बेचिरहेको छौँ। अनि हजुर, अनि नेपियरहरू चाहिँ
सबै किसिमको। जस्तो तपाईँले भन्नुभयो डाले घाँसमा एउटा भटमासे भन्नुभयो, बकाइनो भन्नुभयो, इपिल भन्नुभयो।
भटमासे होइन, डाले घाँसमा इपिल इपिल, बकाइनो, टाँकी, खमारी
हजुर,
अनि किम्बो त्यो छन्।
किम्बो
भटमासे चाहिँ हाम्रो बहुवर्षेमा हो।
बहुवर्षेमै हो।
हजुर, उसको चाहिँ हामी बिउ पनि उपलब्ध गराइदिन्छौँ भटमासेको।
बिउ भनेको दाना हुन्छ त्यसको, दाना।
अनि दाना बिरुवा चाहिने बिरुवा पनि छ हामीसँग नर्सरी, बिउ पनि हुन्छ।
हजुर। भनेपछि यो के छ, यो ठुल्ठुलो जुन डाले घाँस छ यसलाई पनि पानीको अवस्था के, पानी लगाइरहनु पर्ने निरन्तर हो?
अनि यसलाई त निरन्तर पर्दैन, सुक्खा मौसममा एकपल्ट पठाउँदा राम्रो हुन्छ।
हजुर,
जस्तो यो सिजन यो बहुवर्षे घाँसहरूलाई चाहिँ पानी लगाइराख्नुपर्छ।
पानी लगाइराख्नु पऱ्यो।
सुक्खा याममा चाहिँ यसलाई एकपल्ट काटेपछि फेरि पानी लाउने।
हजुर
हजुर, बर्खामा त परेन, पानी परेको सिजनमा त सुक्खा याममा हजुर पानी लगाइराख्नु पऱ्यो।
हजुर, सुक्खामै काट्नु पऱ्यो। अब अर्को कुरा के छ भन्नुहुन्छ भने जस्तै घाँस त अब बाख्रा भनेपछि शाकाहारी हो, घाँस नै हो होइन।
हजुर
यो दाना छन् नि अरू हामीले दानाहरू गेडागुडी पनि खुवाउँछौँ होइन।
हजुर,
यो बाख्रा पालकहरूले विशेष गरेर घाँसमा जोड दिने हो कि यो दानामा चाहिँ जोड दिँदा चाहिँ फाइदा हुन्छ व्यावसायिक विषयमा?
विशेष गरी व्यावसायिक रूपमा चाहिँ घाँसमा आधारित पशुपालन गर्नुपऱ्यो।
घाँसमै।
हजुर, घाँसमा आधारित पशुपालन, त्यसमा चाहिँ विभिन्न प्रजातिका पोसिला घाँसहरू लाउनु पऱ्यो, घाँस मिक्स गरेर खुवाउनु पऱ्यो।
हजुर,
त्यो गर्दा हाम्रो लागत कम हुन्छ, दानामा कम खर्च हुन्छ, बढी मात्रामा घाँस खुवाउनु पऱ्यो।
घाँस खुवाउनु पर्यो।
हजुर,
अहिले तपाईँहरूले कतिमा घाँस लाउनु भएको छ यो?
घाँस अहिले हाम्रो यो डाले घाँसहरू हाम्रो लगभग 2 बिघामा छ, अनि अरू घाँसहरू 2 बिघामा छ।
2 बिघामा।
सिजनल घाँस पनि छ, अरू टियो सेन्टीहरू, टियो सेन्टी भन्सी।
भनेपछि 4 बिघामा लाउनु भएको छ।
हजुर, 4 बिघामा छ।
4 बिघामा तपाईँले लगाउनु भएको घाँसले कति बाख्राहरूलाई चाहिँ बचाइराख्नु भएको छ, अर्थात् राम्ररी आहार प्रदान गरिरहनु भएको छ,
हजुर, हाम्रो लगभग अहिले 150देखि 200 बाख्रालाई पुगिरहेछ राम्ररी।
पुगिरहेछ राम्ररी। अब अन्तिममा विशेष गरेर नयाँ जो मान्छेहरू चाहिँ भनौँ न पशुपालनमा, बाख्रा पालनमा होइन, र जसले तपाईँहरूको पहिलो हामीले यहाँ आएर भिडियो बनायौँ त्यसबाट हामी आफै पनि उत्साही छौँ र धेरै साथीहरू चाहिँ यसका बारेमा जानकारी पनि राख्न चाहनुहुन्छ, घाँसका विषयमा राख्न चाहनुहुन्छ, यसको मार्केटको विषयमा राख्न चाहनुहुन्छ होइन।
हजुर हजुर
बाख्रा उत्पादन गरिसकेपछि बजारको पनि उहाँहरूलाई चाहिँ त्यो के कहाँ के हुन्छ त बजार भन्नुहुन्छ। कतिपयले सोध्नु भएको छ सानो एकाइमा चाहिँ बाख्रा पालन गर्न सकिन्छ सकिँदैन भन्ने पनि सोध्नु भएको छ होइन।
हजुर
त्यस्ता जुन नयाँ जिज्ञासु युवाहरू हुनुहुन्छ, तपाईँ जस्तै तपाईँ पनि विदेश पुगेर आउनुभयो, अहिले सुरु गर्नुभयो होइन, एउटा सङ्घर्ष छ तपाईँहरूको, त उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा अलिकति भनिदिनुहोस्।
हजुर। बाख्राको अहिले बजार भनेको व्यापक रूपमा छ, किनकि यो सरकारी रेकर्डमै हाम्रो 500 अरबको आयात छ।
हजुर
त्यो माग अहिले हामीहरूले पुग्नै सकेको छैनौँ। त्यही भएर बाख्राको बजार जोस राम्रै छ।
हजुर,
त्यसको लागि हामीहरूले कम्तीमा पनि पाल्दा 20वटा चाहिँ पालौँ सुरुमा, किनकि सानो फर्म दर्ता गरेपछि कम्तीमा 20वटा चाहिन्छ।
सुरुमा। हजुर,
सुरु गर्दा 20वटाबाट सुरु गरौँ। बजारको समस्या रहँदै रहेन अरू जस्तो, अरू बिजनेस जस्तो। त्यसको लागि अब घाँसहरू प्रशस्त लाऊँ, घाँसमा आधारित बाख्रा पालन गरौँ। सबै विदेशमा हुने स्वदेशमा हुने साथीहरूलाई अब यही भन्न चाहन्छु म चाहिँ।
मैले बिर्सेको एउटा कुरा साथीहरूले के भन्नुहुन्छ भने मेरो जमिनै छैन, म बाख्रा पालन चाहिँ गर्न चाहन्छु, अब लिजमा लिएर घाँस लगाएर बाख्रा पालन गर्दाखेरि फाइदा हुन्छ हुँदैन भन्ने यो के भन्न सकिन्छ, केही आइडिया हुनसक्छ यसको?
हजुर हजुर, अब 4 बिघा पनि हाम्रो आफ्नै कहाँ हो त यहाँ नि, हामीहरू पनि लगभग यहाँ कति हाम्रो 1.5 बिघा, अरू त हामीहरू सबै लिजमै लिएको छौँ नि।
लिजमै लाउनु भएको छ
हजुर, लिजमै गरिरहेछौँ।
भनेपछि इच्छा शक्ति हुँदा, गर्ने मन हुँदाखेरि लिजमै लिएर पनि गर्न सकिन्छ।
इच्छा शक्ति हजुर गर्न सकिन्छ।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि पुनः एकपटक तपाईँहरूको सावित्री बाख्रा फार्म जुन चाहिँ मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 8 स्थित छ यो सावित्री बाख्रा फार्म।
हजुर,
नम्बर चाहिँ तपाईँले बताइदिनु एकपटक, फेरि साथीहरूको यही गुनासो हुन्छ, नम्बर थाहा भएन, नम्बर छैन भन्नुहुन्छ।
नम्बर सावित्रा बाख्रा फार्म, रङ्गेली 8, दरबेसा, 9842204457, 9823078362। हो, यसमा सम्पर्क गर्नुभयो भने हामी योभन्दा विस्तृत जानकारी हामी दिन सक्छौँ।
हवस् त, धन्यवाद।
हवस् त।